सम्मता जनपदेषु धनानि तेषां तेषां यशांसि न च सीदति धर्मवर्गः। धन्यास्त एव निभृतात्मजभृत्यदारा येषां सदाभ्युदयदा भवति प्रसन्ना। नमस्कार, बीएमएच टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल आश्विन 14 गते मङ्गलबार, तदनुसार सन् 2019 अक्टोबर 1 तारिक, अश्विन शुक्ल पक्ष तृतीया तिथि, स्वाति नक्षत्र, वैधृति योग, तैतिलकरण, आनन्दादि योगमा ध्वज योग। आज चन्द्रमा तुला राशिमा रहने हुँदा दक्षिण दिशा र पश्चिम दिशाको यात्रा फलदायी हुने देखिन्छ। आज दिवा 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला। दर्शकवृन्द, आज नवरात्रको तेस्रो दिन नवदुर्गा भवानीको पूजा आराधना अनुष्ठान गरेर जुन दैवी भावना प्राप्त गर्नुपर्ने हो त्यो प्राप्त गर्नको लागि गरिने महत्त्वपूर्ण दिन आजको दिनलाई लिन सकिन्छ। आज चन्द्रघण्टा देवीको उपासना गर्ने विशेष दिन।
अरू दिएर पुग्दैन, हुँदैन, मन दिनुपर्छ। हामीलाई दुःख दिएको पनि मन, परमात्मालाई दिनुपर्ने पनि मन, दुइटै कुरा मिलेको छ। एउटा भक्त पूजा गर्न बसेछ अनि षोडशोपचार 64 राजोपचार हुन्छ। अझै यहाँ त षोडशोपचारको मात्रै कुरा आउँछ, 16 थरी उपचारको कुरो विधिमा त्यति लेखिएको छ। अझै विशेष पूजामा त चतुष्षष्ठी राजोपचार, सुनका डन्डी भएका छाता, सुनले मोडिएका लट्ठी अनि सुन चाँदीले मोडिएका जुत्तादेखि लिएर सबै कुरा दिनुपर्छ राजोपचार। सबैले त्यो पूजा गरेको देखेपछि उसलाई पनि केही दिउँ दिउँ जस्तो लाग्यो, चढाउँ चढाउँ जस्तो लाग्यो। दिएको देखेपछि दिन सिकिन्छ। त्यही भएर सत्सङ्गहरूमा, कथाहरूमा, ठाउँ ठाउँमा हुने ज्ञानहरूमा जहाँ धेरै भिड जम्मा हुन्छ त्यही बेलामा अनि सम्मानहरू गराउँछ। किन भन्दा एउटाले दिएर सम्मान पाएको देखेपछि अरूलाई पनि त्यस्तै पाउने इच्छा लाग्छ, मैले पनि दिउँ भन्छ। त्यही गरेर सिक्ने हो। उसले मात्रै मञ्चमा किन उक्लिने, म पनि उक्लिउँ भन्ने मन लाग्छ। उसलाई पनि दिउँ दिउँ लागेछ, यसो दिने प्रयास गरेको अलमल्ल पर्यो, दिएर होला जस्तो लागेन, भगवान खुसी हुनु होला जस्तो लागेन। अनि यस श्लोक रचना गर्यो, रत्नाकरस्तव गृहं गृहिणी च पद्मा किं देयमस्ति भवते जगदीश्वराय। राधा गृहीत मनसोस्ति दैन्यं दत्तं मया मम मनः कृपया गृहाण। उसले भन्यो, हे भगवान, दिन त चाहेको हुँ मैले पनि रत्न हिरा जवाहरात, यसो हेर्छु हजुर त रत्नै रत्नको खानी भएको समुद्रमा निवास गर्नुहुन्छ, हजुरको घर नै रत्नाकर हो, रत्नको खानी नै हजुरको निवास। अनि धनकी अधिष्ठात्री देवी महालक्ष्मी हजुरकी पत्नी हुनुहुन्छ, अर्धाङ्गिनी हुनुहुन्छ, जसको पत्नी नै धनको अधिष्ठात्री हो, जसको घर रत्नहरूको खानी हो, त्यस्तो भगवानलाई मैले रत्न धन ऐश्वर्य दिएर खुसी पार्न सकुला? चित्त त्यस्तो पो दिनुपर्छ जो उसँग नहोस्, अनि पो बहुमूल्य हुन्छ। मैले के दिउँ भनेर यसो मैले विचार गरेँ। मैले थाहा पाएँ एउटा कुरा भन्यो त्यसले, त्यो भक्तले। के थाहा पाएँ भन्दा भगवान हजुरसँग एउटा कुराको कमी छ। के कमी छ भन्दा हजुरसँग मन नै छैन।
भगवानसँग हामी जस्तो कुचुर कुचुर गरिरहने मन छ त? मन के मन तुलना गर्छ, तौलिन्छ, ऊ अगाडि बढ्यो कि म भन्दा भनेर आँखा तर्छ। आफ्ना शत्रुहरूले उन्नति गरेको सुन्यो भने खुइया गर्छ, भन्न भएन, बाहिर प्रकट गर्न पनि भएन, बधाई छ भन्नै पर्यो। भित्रभित्र खुइया गर्छ, अगाडि आफू बढ्न नसकेकोमा दुखी हुन्छ, हाँस्दा पनि भित्रबाट दुखी भई भई हाँस्छ। यस्तो खालको जो हाम्रो मन छ नि, भगवानको यस्तै मन छ है? छ त? छैन, भगवानसँग मन छैन, संस्कार बस्दैन। मन छैन भन्नुको मतलब हाम्रो जस्तो घोचिरहने संस्कार परमात्मामा छैन, ब्रह्मज्ञानीहरूमा पनि रहँदैन त्यस्तो घोचिरहने संस्कार। दुई थरी हुन्छ अरे मान्छेको मन, एउटा चाहिँ ऐना जस्तो, अर्को क्यामेराको रिल जस्तो। मैले यसलाई बुझाउँछु, दृष्टान्त दिएर बुझिन्छ। एउटा चाहिँ ऐना जस्तो, अर्को क्यामेराको रिल जस्तो। पहिला रिलवाला क्यामेरा आउँथ्यो, त्यो रिलवाला क्यामेरामा के हुन्थ्यो भन्दा त्यो बन्द गरेर राखेको भाग ख्याट्ट गरेपछि जुन खुल्छ, त्यो खुल्दा त्यसले संसारको जुन दृश्य देख्छ त्यो दृश्य अब कैद भयो त्यसमा, अब जहिले युग युगसम्म कैद भयो। त्यो रिलमा त्यो दृश्य जब छाप पर्यो, परेपछि परेको परे, त्यसलाई मेट्न सकिँदैन, त्यसलाई अर्को दृश्य बनाउन सकिँदैन। त्यसबाट जति चाहन्छौ फोटो निकाल, रिल धुलाउ फोटो निकाल, रिल धुलाउ फोटो निकाल, एउटा निकाल, दुईटा निकाल, तिनवटा निकाल, केही फरक पर्दैन, किनकि त्यहाँ कैद छँदैछ त्यो रिलमा। अर्को थरी छ ऐना, त्यसमा पनि दृश्य देखा पर्छ। कुनै मान्छेले ऐनामा आफ्नो अनुहार हेऱ्यो, ऐनाको अगाडि जस्तो गयो त्यस्तै अनुहार त्यहाँ देखिन्छ ऐनामा। सुन्दर मान्छे रहेछ भने सुन्दर देखिन्छ, कुरूप मान्छे रहेछ भने कुरूपै देखिएला, देखिन्छ खुबै। तर यसो उतापट्टि फर्कायो, 10 वर्ष अगाडिदेखि ऐनामा प्रतिबिम्बित भइरहेको कुनै दृश्य रहेछ भने पनि ऐनालाई जुन क्षणमा अर्कोतर्फ फर्काउँछ त्यो पुरानो दृश्य त्यसमा टाँसिन्छ कि टाँसिँदैन? टाँसिँदैन। जतातर्फ अभिमुख भयो त्यही देखियो, पुराना कुरा बिते गए सकियो, त्यसको अलिकति पनि अंश टाँसिँदैन त्यसमा। 10 वर्षसम्म नालीतिर उँधो मुन्टो लागेर नालीलाई देखाइरहेको ऐना छ भने पनि त्यसलाई जुन व्यक्तिले यसो भगवानतर्फ अभिमुख गरिदियो, विद्येश्वर अथवा भगवान पशुपतिनाथतिर फर्काइदियो भने त्यसले बिना हिचकिचाहट एक क्षण पनि समय नलगाइकन त्यो पशुपतिनाथको विग्रहलाई लिन्छ, च्याप्पै समाउँछ, किनकि त्यसमा पुरानो चिज टाँसिने अंश नै छैन। देखुन्जेल देखियो, अगाडि हुन्जेलसम्म त्यहाँ प्रकट भयो, प्रकाशित भयो, टाँसिने भाग नै छैन, त्यसमा लेप लाग्ने चिजै छैन, अनि कसरी टाँसिन्छ त? हामीसँग ममत्व भावको एउटा यस्तो लेप छ, कुनै पनि अनुभवलाई मम भनेर लेप लगाइहाल्ने एउटा यस्तो बानी छ जसले संस्कारहरू टाँसिन्छन्, जसले भावनाहरू टाँसिन्छन्। भोगेका, बितेका, गरेका, खाएका, सुनेका, सुनाएका जम्मै कुराहरू पत्रका पत्र भएर मनभरि टाँसिएका छन्। फलानु मान्छे त खत्तम रहेछ नि बुझिस्, तेरो मुख चाहिँ पछाडिपट्टि यस्तो यस्तो भनेको थियो भनेर कसैले च्वास्स कानमा सुनाइदियो, टाँसियो, यो त हो खराब रहेछ यो मान्छे। भोलिपल्ट त्यो आयो, सद्भावैपूर्वक आएको रहेछ, बधाई दिन, तिम्रो राम्रो भएछ प्रगति, धन्यवाद छ भन्न आएको रहेछ भने पनि मोरा हिजो मलाई गाली गर्दो रहेछ, भित्र बाहिर बाहिर भित्र उ गर्छ, अगाडि अगाडि यस्तो भन्छ, बाहिर बाहिर गाली गर्छ भन्छ। हाँसेर त्यसलाई स्वागत गर्न सकेन। किन? किनकि टाँसियो, सुनेको कुरा टाँसिहाल्यो, देखेको भोगेको कुरा टाँसिहाल्यो। मनमा नटाँसिनु नै मन शुद्ध भएको लक्षण हो। कसैको मन शुद्ध भयो भन्ने कसरी थाहा पाउने भन्दा मनमा कुराहरू टाँसिन कम भयो भने शुद्ध भएछ भन्ने थाहा पाउनु पर्यो। भन्छन् श्याम चैतन्य बाबा, खप्तड बाबाहरू कहाँ गएर मान्छेहरू लाइन लाग्थे, अनि अब मान्छेको स्वभाव हो, एउटा न एउटा बदख्वाई त कसै न कसैको गर्नै पर्छ। अनि सुनाउँथे अरे मान्छेहरूले, बाबा त्यो त खत्तम हो नि मान्छे भन्थे अरे गएर। अनि बाबाले भन्नुहुन्थ्यो अरे, हो हो खत्तमै हो त्यो मान्छे, खराब छ नि त्यो, हो एकदम ठिक हो। भोलिपल्ट गएर अर्कोले, होइन बाबा त्यो त साह्रै असल मान्छे थियो नि, यस्तो यस्तो गर्ने, ए हो त्यो त असाध्यै साह्रो असाध्यै राम्रो मान्छे हो। यो पारा हेर्दाखेरि कहिलेकाहीँ के लाग्छ भने महात्माहरूको त एकदम ढुलमुले बानी हुँदो रहेछ, एउटा दृष्टिकोणै हुँदो रहेछ। यो त पन्याइलाई पानी परेर जता जता ढल्कायो उतै ढल्किने हुँदो रहेछन्, आफ्नो दृष्टिकोण नै नभएका कस्ता हुन्। यही नै महात्माको विशेषता हो। जुन दृष्टि कुनै व्यक्तिले गएर आरोप गरिदियो, त्यो व्यक्ति अगाडि रहन्जेल त्यही दृष्टि देखियो, उसको ऐनामा त्यही प्रतिबिम्बित भयो। खराब भनेर अनुहार देखाइदिएपछि खराबै देखाउने भयो। फेरि भोलिपल्ट अरू कसैले गएर यो त राम्रो थियो भनेर अगाडि देखाइदियो भने त्यही देखिन्छ। मनको शुद्धिको लक्षण हो। भगवानमा हामी जस्तो जीवहरूमा जुन संस्कार टाँसिने खालको चिज छ यो छैन, त्यही भएर भगवानमा मन छैन भनिन्छ। भक्तले त्यही भन्यो, त्यही देख्यो। राधा गृहीत मनसो मनसोस्ति दैन्यम, हजुरसँग एउटा अभाव छ भने जम्मा मनको अभाव छ, मसँग बढी भएको छ भने पनि त्यही मन बढी भएको छ। हजुरको अभाव र मेरो आवश्यकता ठ्याक्कै राम्रोसँग मिलेको छ। सम्पत्ति त हजुरसँग पनि छ, फेरि मसँग चाहिँ कौन सा धेरै सम्पत्ति छ र? ऐश्वर्य त हजुरसँगै छ, मसँग के कति चाहिँ ऐश्वर्य छ र? जति धेरै म धनी हुँ भन्नेसँग पनि भगवानसँग तुलना गर्न मिल्ने ऐश्वर्य होला त? त्यसले जति मेरो धन भने पनि पृथ्वीभित्रको दुई चारवटा ढुङ्गालाई जम्मा गरेर धन भनेको त हो नि। दुई चारवटा ढुङ्गा, दुई चारवटा टुक्रा टुक्री यही पृथ्वीलाई काटकुट गरेर बनाएको, त्यो पनि यो राम्रो भनेर हामीले थपेको मान्यता हो। रुख पेलेर कागज बनायो अनि त्यो कागजमा दुई चारवटा अक्षर ठ्याप्प छाप लगाएर गभर्नरको साइन गराएपछि त्यो रुखको लाप्रो हो कि के भन्छ त्यसलाई, लोप्रो कि के भन्छ दादा, बोक्रो। त्यो रुखको बोक्रोको नाम के भएछ भन्दा 1000 रुपियाँको नोट, 10,000, 10,000को त नेपालमा छैन, 1000 रुपियाँको नोट भयो त्यो रुखको बोक्रो। मकैको ढोडको बनाउँछन् कि के भन्छन्, मकैको ढोडको बनाउँछन् भन्छन् क्या। त्यो मकैको ढोड के बनेर हाम्रो अगाडि आयो भन्दा 1000 रुपियाँको नोट बनेर आयो। त्यसलाई त्यही यसो राम्रोसँग कटिङ गरेर मिलाएको छ, माथिबाट यसो रङ छारछार गरेर यसो भरिदिएको छ, अनि स्ट्याम्प छाप लगाएको छ। यो 1000 रुपियाँ हो, हामी सबैले मानौँ भनेर ताली बजायो, समाजले स्वीकार गर्यो, त्यही व्यवस्था बनाइयो, 1000 रुपियाँको नोट चलिरहेको छ। आखिरी हो त्यो यही पृथ्वीकै अंशलाई तान्तुन बनाएर बनाएको एउटा चिज हो। यहीँकै ढुङ्गा यहीँकै टुक्रा टुक्रीलाई सम्पत्ति भएर मानेर बसेको व्यक्ति, परमात्माको सम्पत्ति कति छ नि भन्दा सम्पूर्ण पृथ्वी नै उसैको हो। पृथ्वी मात्रैको के कुरा, सम्पूर्ण सौरमण्डल उसैको हो। सौरमण्डलको के कुरा, नक्षत्रमण्डल उसको हो। र सम्पूर्ण नक्षत्रमण्डलले परिक्रमा गर्ने ध्रुव तारा सहितको जो सम्पूर्ण ब्रह्माण्ड छ त्यो सम्पूर्ण ब्रह्माण्ड उसको हो। एउटा ब्रह्माण्ड मात्रै के उसको हुन्थ्यो, कति ब्रह्माण्ड उसको हो थाहा छैन। अनन्त कोटि ब्रह्माण्ड नायक भनेर हामीहरू सम्बोधन गर्छौँ। यहाँसम्म कि संसारको सुरुवात भएपछि एउटा ताराबाट प्रकाश निस्क्यो अरे, अनि त्यो ब्रह्माण्डको अर्को दोस्रो छेउमा पुग्न भ्याएको छैन, संसारको प्रलय आइसक्छ। जबकि प्रकाशले एक सेकेन्डमा 3 लाख किलोमिटरभन्दा बढी यात्रा गर्छ। ब्रह्माण्डको अर्को छेउमा नपुग्दै ब्रह्माण्ड सकिन्छ, कति ठुलो होला, यत्रो ठुलो संसार छ, यस्ता ब्रह्माण्ड कति छन्। अनन्त कोटि ब्रह्माण्डको जो नायक हो उसको अगाडि पृथ्वीबाट जम्मा गरेका दुईटा टुक्रा ढुङ्गा अनि दुई टुक्रा ढोड, ढोड भनेको कि मैले पैसालाई के फरक पर्छ, दिने बेलामा चाहिँ धेरै धेरै दिनु होला ढोड हो भन्ने सोचेर है, यो ढोडै त रहेछ नि भनेर दुईटा टुक्रो ढोड, दुईटा टुक्रा चाहिँ ढुङ्गा उसको अगाडि देखाएर म धेरै दिएँ मैले भनेर भन्नु मूर्खता हो कि? के दिउँ भगवान मैले? चित्त यस्तो मैले दिन पाए हुन्थ्यो जो हजुरसँग नहोस्, मसँग बढी भएको होस्, अझै काइदा। मैले आफ्नो भाग काटेर दिनु पर्दा पनि गाह्रो छ। जाडो भएर आफै नै स्याउ स्याउ परेर बसेको बेलामा दोस्रो व्यक्तिलाई आफ्नो कम्बल दिन गाह्रो पर्छ कि पर्दैन? अब आज पानी पर्यो, रात्रि निवास गर्ने कोठाहरूमा पक्कै आज हिजोभन्दा अलि बढी जाडो होला। अब आश्रमसँग कम्बल त 400 500 600 जनालाई दिने, 600 कम्बल त फेरि अतिरिक्त कम्बल त पक्कै छैन होला। अब यो कम्बल बढ्नेवाला छैन सायद। राति एउटा आफ्नो नजिकैको साथीलाई अलि बढी चिसो भयो, आफैलाई नै अलिअलि चिसो भइरहेकै छ। गुरुको कस्तो छ? धेरै चिसो भएको छैन? तपाईँलाई विशेष व्यवस्था गरेको होला, अलि बाक्लो कम्बल दिएको होला। अनि के? अनि त्यो आफैलाई स्याउ स्याउ गरिरहेको मान्छेले राति आफ्नो साथीलाई जाडो भयो भनेर आफ्नो कम्बल काटेर दिन सजिलो छ? त्यही भएकोलाई यसो लटपट गरेर बस्नु परेको छ। यदि अतिरिक्त बढिरहेछ भने सजिलै दिन सकिन्छ, यो मसँग बढी छ लाउ। भगवान्लाई पनि हामीले यस्तो चिज दिन पाए हुन्थ्यो जो मसँग बढी होस्, भगवान्सँग नभएको होस्, उहाँलाई चिज होस्, मलाई बढी भएको चिज। त्यो यसो हेर्दाखेरि के देखियो भन्दा मन, मसँग सबभन्दा धेरै भएको के हो? मन। पैसाले त मलाई के चिन्ता गर्छ र? घर धेरै भएर मलाई के बिग्रेको छ र? गाडी धेरै भएर मेरो के हानि हुन्छ र? तर मन धेरै चलेर हानि भएको छ। मन धेरै चञ्चल भएर धेरै दुःख दिएको छ। चलिरहन्छ, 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 शान्ति हुन दिँदैन, न राति निदाउन दिन्छ, न दिउँसो राम्रोसँग खान बस्न दिन्छ, चलि पो रहन्छ, कामै नपाए जस्तो। अब यहाँ सत्सङ्गमा बस्दा पनि कतिको मन चलेको होला, उहाँ घर छोडेर आइयो, के भयो कसो भयो, चलिरहन्छ। मैले त्यो आफूसँग बढी भएको मन भगवान्लाई दिन पाएँ भने मेरो काम बन्छ। त्यही भएर हे भगवान्, मैले हजुरलाई मन नै चढाउँछु। इमा रुद्राय तवसे कपर्दिने क्षयद वीराय प्रभरामहे मतिहि। रुद्राष्टाध्यायीमा उपासकले यही प्रार्थना गर्दै भन्छ। हामीलाई चाहिँ घुमाइ फिराई रुद्राष्टाध्यायी शिवको प्रसङ्ग ननिकालिकन अलिकति मजा आउँदैन र निकालेको हो। भागवत हो तैपनि शिव र विष्णुको अभेद सम्बन्ध छ, के आपत्ति पर्छ? आपत्ति छ त? छैन। उपासक भन्छ, रुद्राभिषेक पढ्दै हुनुहुन्छ ब्राह्मणहरू हस्तस्वर सहित उखुको रसद्वारा महारुद्राभिषेक, त्यो पनि हात स्वर लगाएर यसरी पुरा हात हल्लाएर, अर्थ पनि अलिअलि बुझेर पाठ गरेदेखि कति अझै धन्य हुन्थ्यो होला। असाध्यै उत्तम पाठ भएको छ, असाध्यै धन्यवाद छ। तर अझै अर्थ पनि बुझेर पाठ गर्ने भएदेखि त मलाई लाग्छ भगवान शिवजी ढ्याक्कै अन्तिम दिन त प्रकटै हुन्छ कि के हो। भगवान विद्येश्वर साक्षात हुन बेर छैन। अर्थ बुझी बुझी पाठ गरिरहेको छ, मनभरि अर्थ बुझिरहेको छ, मुखभरि शब्द निकालिरहेको छ वेदको, हात चाहिँ त्यही स्वरमा हल्लाइरहेको छ, एकदम स्थिर आसन गरेर ध्यानबद्ध भएर। त्योभन्दा बढी शिवजीलाई खुसी गराउने उपाय के छ? त्यही बिचमा एउटा मन्त्र आउँछ, इमा रुद्राय तवसे कपर्दिने क्षयद वीराय प्रभरामहे मतिः यथा समसद्विपदे चतुष्पदे विश्वं पुष्टं ग्रामे अस्मिन् अनातुरम रुद्राय कपर्दिने मतिः प्रभरामहे। जो कपर्दी हुनुहुन्छ, जटाजुटधारी, कपर्द भनेको जटाजुट, कपर्दोस्य जटाजुटः इत्यमरः, कपर्दिने भनेको जटाजुटधारी, त्यस्ता रुद्राय भगवान रुद्रका लागि मतिही भनेका मेरा बुद्धि वृत्तिहरू प्रहरामहे, वैदिकमा प्रभरामहे, प्रहरामहे भनेको आहरामह, हामीहरू उहाँलाई आफ्ना बुद्धिवृत्तिहरू समर्पण गर्दछौँ।